दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ कक्षा १०को पाठ १४ घरको माया। यो एकाङ्की हो, भीमनिधि तिवारीले लेख्नु भएको छ। यहाँहरूलाई थाहा छ घरको माया एकाङ्की पुरानो एकाङ्की पनि हो। यसमा धेरैजना पात्रहरू पनि रहेको छ। हाम्रो घरको माया भन्ने बित्तिकै यो शब्दले नै आफ्नो घर, घरान, आफ्नो देश, आफ्नो समाज, आफ्नो गाउँ, यी सबै कुराहरूलाई चाहिँ समेटिएको छ। यसमा विशेष गरेर यसो हेर्दै गर्दाखेरि के देखिन्छ भने पर पर रेल, पर ट्रेन छ, ट्रेनको छेउमा यसो टोरतिर यसो बस्ने ठाउँ छ, त्यहाँ बसेर पात्रहरू गफ गर्दै गरेको दृश्य यहाँ देखिन्छ। पात्रहरूमा जमान सिंह र लालबहादुर यिनीहरू दुईजना चाहिँ मित हुन्। स्थान चाहिँ दरभङ्गा अथवा बिहार, बिहारको ठाउँ हो यो। कान्छो भनेको गाउँले केटो छ अनि बतासे भने अधवैसे आइमै छ। विशेष गरेर असार महिनाको बिहानी पख भए तापनि प्रचण्ड गर्मी भएको कारणले गर्दा प्लेटफर्ममा लालबहादुर र जमान सिंह अल्लरे ठाँटसँग यिनीहरू हिँडिरहेकोमा दुवै एकनासे जे देखिन्छ, एउटै उमेरको जस्तो देखिन्छ। यिनीहरू बसेर गफ गर्दैछन्। अब यो एकाङ्की अलिक लामो छ। यो लामो एकाङ्की भएको कारणले गर्दा यो एकाङ्कीको सस्वर वाचन गरेर लिएर आइन म। हावभाव सहित यहाँहरूले कक्षामा पढिसक्नु भएको छ, सरहरूले पढाइसक्नु भएको छ, यहाँहरूले सस्वर वाचन हावभाव सहित गरिसक्नु भएको छ। किनभने एकाङ्की हो, त्यसै कारणले गर्दाखेरि यहाँका विषयवस्तुहरू यहाँहरूले धेरै बुझिसक्नु भएको छ। तर म सस्वर वाचन नलिकन यहाँहरूलाई भिडियो धेरै लामो भयो भने बोरिङ हुन्छ, त्यही भएर अलिकति छोटै होस् भन्नको लागि पनि मैले सस्वर वाचन लिएर आइन। यहाँहरूले गरिसक्नुभयो, सरहरूले गराइसक्नुभयो है त भाइ बहिनीहरू, शिक्षक मित्रहरू। अब म यस पाठको सारांशतर्फ लाग्दैछु। घरको माया एकाङ्कीको सारांश अब हेरौँ के रहेछ। भीमनिधि तिवारीद्वारा रचित घरको माया एकाङ्की वैदेशिक मोह, आत्मसम्मान र मातृभूमिप्रतिको गहिरो प्रेमलाई मुख्य विषय बनाएर लेखिएको छ। यसमा मुख्य पात्रहरू लालबहादुर र जमान सिंह रोजगारीको खोजीमा भारतको दरभङ्गा पुगेका छन्। त्यहाँ उनीहरूले होटेलमा भाँडा माझ्ने, स्टेसनमा भारी ओसार्ने र मालिकको गाली सहने जस्ता कठिन परिश्रम भोग्नुपर्छ। तातो घाम, थकान र आत्मीयताको अभावले उनीहरूको जीवन पीडाले भरिएको छ। जमान सिंह निरन्तर आफ्नो गाउँघर, साथीभाइ, मेलापात र प्रेमिका बतासेलाई सम्झन्छ र भन्छ, पैसाले मात्र सुख आउँदैन, आफ्नै माटोको मोह नभए जीवन अधुरो छ। सुरुमा घर फर्कन हिचकिचाउने लालबहादुर पनि निरन्तर दुःख र साथी छोड्ने डरले, साथी छुट्ने डरले भन्छ, अन्तत मेरो घर मेरो माटो नै असली सुख हो। बतासेको ममता र सम्झनाले उनीहरूको चेतना जागृत हुन्छ। अन्तत उनीहरूले विदेशको सुनौलो सपना केवल भ्रम मात्र रहेछ भन्ने अनुभूति गर्छन्। परदेशमा भोगेको अपमान, कठिन परिश्रम र आत्मसम्मानको राहसले उनीहरूलाई स्वदेश फर्कन उत्प्रेरित गर्छ। घरको माया एकाङ्कीले स्पष्ट देखाउँछ कि वास्तविक सुख र आत्मसम्मान आफ्नै देश, माटो र परिवारमा मात्र पाइन्छ। यसले वैदेशिक मोहलाई अस्वीकार गर्दै स्वदेशमै श्रम, आत्मनिर्भरता र देशप्रेम अपनाउन प्रेरित गर्ने गहिरो सन्देश दिन्छ। हो, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइ, आफ्ना मेलापात, आफ्ना गाउँका रुखपात, जडीबुटी बुट्यान, यहाँका खोला नाला पाखा पखेरा सबैले के गरिरहेको हुन्छ भने तपाई हामीलाई सम्झिरहेको हुन्छ। त्यसै कारणले गर्दा आफ्नो देश, आफ्नो जन्मभूमि यो चाहिँ हाम्रो के छ भने स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले जन्मभूमि हैन, जन्मभूमि स्वर्ग दिने जुन स्वर्गभूमि नै हामी चाहिँ के गरेका छौँ, मानिरहेका छौँ। जन्मभूमि जननी जन्मभूमि स्वर्गदापी गरिएसी, त्यत्तिकै पनि यहाँ के भनिएको छैन, रामायणमा यो कुरा त्यत्तिकै आएकै छैन। त्यस कारणले जननी जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने कुरा यसैले पनि देखाउँछ है त। अब शब्द भण्डारतर्फ लागौँ। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ सखारै सबेरै बिहानै। बुझो मुखमा टम्म बाँध्ने काम वीरको। गरम तातो गर्मी। आली खेतको सिमाना छुट्याउन वा पानी अडिने बनाउन चारैतिर केही उठाइएको माटोको डिल। हामी कृषि प्रधान देशका मान्छेहरूलाई प्राय आली भन्ने कुरा थाहा हुनुपर्छ, सहर बजारमा नहुन सक्छ। अर्को छ सामल, बाटाका लागि बोकिएको खाद्य वस्तु बाटा खर्च। हंस प्राण, हंस भनेको प्राण। अब भनेको नम्बर 2 मा घरको माया एकाङ्कीमा गाउँघरमा मेलापात गर्दा प्रयोग गरिने शब्द प्रयोग भएका छन्, त्यस्ता शब्दको सूची बनाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसमा उत्तरमा दिएको छ रोपार, हिजो 15 जना रोपारले धान रोपे। अर्को छ लाठे, आली लगाउन 5 जना लाठे चाहिन्छ। बाउसे, बाउसे खेतको गरा मिलाएर रोप्ने बनाइएका छन्। बाउसेले खेतका गरा मिलाएर रोप्ने बनाएका छन्। अर्को छ बर्खायाम, असार महिना त साँच्चीकै बर्खायाम हो। पञ्चेबाजा, छिमेकीले रोपाइँ सुरु गर्दा पञ्चेबाजा बजाए। बेटी लगाएर पनि के गर्ने छ, हाम्रो रोपाइँ गर्ने चलन छ, यही कुराहरूलाई भनिएको हो। आली, मैले छाता आलीको डिलमा राखेको छु अथवा आलीको डिलमा बसेर चाम्रे भात खाँदै चाम्रेको खाजा खानु रमाइलो हुन्छ भन्दा नि हुन्छ। अब 3 नम्बरमा दिएका शब्दका विपरीतार्थी शब्द घरको माया एकाङ्कीबाट खोजेर लेख्नुहोस्। वर पछाडि, होचो उता, विपना दुखी, उँधो तातो, बस टाढै। उत्तरमा वर पर, पछाडि अगाडि, होची अग्ले, उता यता, विपना सपना, दुखी सुखी, तातो चिसो, उँधो उँभो। अब टाढै नजिक, बस नबस, बस नबस हैन। चौथोमा घरको माया एकाङ्कीबाट पाँच पाँचवटा टुक्का र अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। 5वटा टुक्का। कुरा चल्नु, हिजो आज दिदीको बिहेको सम्बन्धमा कुरा चल्न थालेको छ। बिजुली हुनु, सहरमा लोसे तरिकाले बाँच्न गाह्रो हुन्छ, त्यसैले काममा बिजुली हुनुपर्छ। काँचो केटो भनेको विषयको गम्भीरता नबुझी व्यवहार गर्ने काँचो केटाले दुःख पाउन सक्छ। गर्मी खानु, धेरै गर्मी खानाले अस्वस्थ हुने सम्भावना बढ्छ। अनि आँत सुक्नु, आँत सुकेको व्यक्तिले हिम्मत नै गर्दैन। अब 5वटा अनुकरणात्मक शब्द। झमझम, बस्दा बस्दै गोडा त झमझम गर्न थाल्यो। पिच्च पिच्च, सभ्य मानिसले पान खाएर जतासुकै पिच्च पिच्च थुक्दैछ। वरपर, कतिपय वनस्पति चपाउन साथ मुख पर पर गर्न थाल्छ। चरचर, काटेको घाउमा नुन छर्दा चरचर चर्याउन सक्छ। किक्लिक्क, खाँदा खाँदा किक्लिक किक्लिक किक्लिक्क, खाँदा खाँदा किक्लिक्क अड्कियो भने पानी पिउन आवश्यक हुन्छ। अब बोध र अभिव्यक्ति। दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्।
अल्लरे, रोपाई, तख्ता, झलक्क, काङ्गियो, दारी, घाँटी, अलपत्र, छट्टु, भुइँ। यहाँ अब दोस्रो नम्बरमा घरको माया एकाङ्कीमा बसिराख्या भाका भएको जस्ता कथ्य स्वरूपको शब्द प्रयोग भएका छन्, त्यस्ता अन्य 10वटा शब्द खोजी तिनको लेखीय रूप लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ भने भएको, भएको, केही, कहिले, आछु, आएछु, ककलले, कसकसले, अहिले, अहिले, चपार, चपाएर, कमाउनु पर्या, कमाउनु परेको, उमाल्या, उमालेको, पुगिराख्या, पुगिराखेको, आएको, आएको भन्ने खालको कुराहरू यसरी लेख्न सकिन्छ। भएको, केही, आछु, हैन, ककलले, अहिले, चपाएर, कमाउनु पर्या, उमाल्या, पुगिराखिया, आएको, यसरी यहाँहरूले लेखिहाल्नुहुन्छ। भएको, पुगिराखेको, अनि कमाउनु परेको, केही, आएछ, कसले, अहिले, उमालेको, आएको, चपाएर, यसरी लेख्न सक्नुहुन्छ। अब भने 4 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। घरको माया एकाङ्कीको सुरु र अन्त्य कुन कुन घटनाबाट भएको छ? उत्तरमा यस एकाङ्कीको सुरुमा अथवा घरको माया एकाङ्कीको सुरु लालबहादुर र जमान सिंहको विदेशी भूमिको चर्चाबाट भएको छ भने अन्त्य लालबहादुर पनि सबै साथीहरूसँगै घर अथवा स्वदेश फर्किएको घटनाबाट भएको छ। अब ख नम्बरमा एकाङ्कीका मुख्य र सहायक पात्र को को हुन् भन्दा उत्तरमा एकाङ्कीको मुख्य पात्र लालबहादुर र जमान सिंह हुन् भने सहायक पात्र कान्छो र बतासे हुन्। अब ग नम्बरमा एकाङ्कीमा सबैभन्दा बढी पटक संवाद गर्ने पात्र को हो भन्दाखेरि एकाङ्कीमा सबैभन्दा बढी पटक संवाद गर्ने पात्र जमान सिंह हुन् अथवा हो। जमान सिंहमा आन्तरिक द्वन्द्व बढ्नको कारण के थियो भन्दा उत्तरमा बतासेसँगको प्रेम सम्बन्ध नै जमान सिंहमा आन्तरिक द्वन्द्व बढ्नको कारण थियो। अब 5 नम्बरमा दिएको एकाङ्कीको अंश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँहरूले मौन पठन गरिसक्नु भएको छ, गर्नुभएको छ। म यहाँ चाहिँ अलिकति सस्वरै पठन पनि गरिदिन्छु। किन बस्ने यहाँ, एक गाँस खानको निम्ति नोकरी गर्नु परे पनि आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गरौँला, जति पसिना बगाउनु परे पनि आफ्नै घरबारीमा बगाउँला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला, यसरी बसे सबैको हेला हाँसो भएर म त बस्दिनँ यहाँ। साराले आफ्नै देशमा काम पाएका छन्, हामीले यसरी विदेशमा लत्तेर बस्नुपर्छ र उहाँ आफ्नो चाडबाड, मेला पर्व, तीर्थ व्रत सब छाडेर अर्काको कमारो भएर बस्ने। जाउँ हिँड जमान दाई, मर्नु परे बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै खोलाका बगरमा आफ्नै वनका काठले जलाउँला। हाम्रा बाबु बाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला। आफ्ना पुर्खाको धर्म थामौँ जमान दाई, जाउँ आजै जाउँ, उठ अहिल्यै जाउँ, गइहालौँ, नबसौँ। यहाँहरूले मनमनमा पढ्नुभयो, मैले सस्वर वाचनै गरिदिएँ नि त। ल प्रश्नहरू। माथिको भनाइ एकाङ्कीमा कुन पात्रले भनेको हो? माथिको भनाइ एकाङ्कीमा बतासेले भनेको हो, बतासे पात्रले भनेको हो। ख नम्बरमा वक्ताले व्यक्त गरेका देशभक्तिको भावना झल्काउने दुई भनाइ लेख्नुहोस् भन्दा अब उत्तरमा जति पसिना बहाउनु परे पनि आफ्नै बारीमा घरबारीमा बहाउला, मर्नु परे पनि आफ्नै देशमा मरौला। कस्तो राम्रो छैन। आफ्ना पुर्खाको धर्म थामौ भन्नुको आशय के हो भन्दा उत्तरमा पुर्खाहरूले जे जति श्रम र बलिदान गरे त्यो आफ्नै देशको निम्ति देशमै बसेर गरे, हामी पनि त्यसै गरौँ भन्नु नै यसको आशय हो। अब घ नम्बरमा एकाङ्कीको अंशको मुख्य भावसँग तपाईँ सहमत हुनुहुन्छ अथवा सहमत हुनुका कारण उल्लेख गर्नुहोस् भन्दा एकाङ्कीको अंशको मुख्य भावसँग म सहमत हुनुको कारण निम्न छन्। पहिलो छ, स्वदेशमै गरेको श्रमले देश विकास हुन्छ।
स्वदेशमै आफन्त र परिवारसँग माया साट्न पाइन्छ। स्वदेशको स्वाभिमान अथवा स्वाभिमान कहिल्यै पनि गुम्दैन। अब 6 नम्बरमा दिएको प्रश्नको उत्तर लेख्नुहोस्। घरको माया एकाङ्कीमा नेपाली समाजको कस्तो विषयवस्तु अथवा कस्ता विषयवस्तु देखाइएको छ वर्णन गर्नुहोस् भनेको छ। घरको माया एकाङ्कीमा नेपाली गाउँको गाउँले जीवन अथवा गाउँको जीवन र संस्कारलाई स्पष्ट रूपमा देखाइएको छ। गाउँमा गाई चराउने, धारा र ढिक्कीमा काम गर्ने, गाग्रीमा पानी बोकेर ल्याउने जस्ता दैनिकीका गतिविधिहरू पात्रहरूको माध्यमबाट प्रस्तुत छन्। यसले गाउँको सरल जीवन र परिश्रमपूर्ण संस्कृतिको झलक दिन्छ। एकाङ्कीमा गाईबस्तु र खेतीपातीले नेपाली समाज कृषि प्रधान जीवनशैलीको महत्त्व देखाउँछ। गाउँका मानिसहरू आपसमा सहयोगी, पारिवारिक र सामाजिक सम्बन्धलाई बलियो बनाउने तरिका अपनाउँछन्। महिलाहरूले घरायसी जिम्मेवारी पुरा गर्दा पनि सामाजिक मर्यादा र संस्कारको पालना गर्दछन्। परदेशमा बस्ने पात्रहरूले गाउँको प्राकृतिक सौन्दर्य, सांस्कृतिक क्रियाकलाप र जीवनशैली सम्झन्छन्। गाई चराउने, खेत जोत्ने, घर र वरिपरिका गतिविधिहरूले समाजको आत्मनिर्भरता र समुदायप्रतिको माया उजागर गर्छ। कुल मिलाएर एकाङ्कीले नेपाली समाजका सांस्कृतिक, सामाजिक र ग्रामीण जीवनका दृश्यहरू जीवन्त रूपमा प्रस्तुत गरेका छन् अथवा गरेको छ। अब 2मा जमान र लालका चारित्रिक विशेषताको तुलना गर्नुहोस् भनेको छ। एकाङ्की घरको मायामा जमान र लालका चारित्रिक विशेषता भिन्न र पूरक रूपले प्रस्तुत छन्। जमान धैर्यशील, विवेकी, जिम्मेवार छ। ऊ आफ्नो परिवार र समाजप्रतिको जिम्मेवारी बुझ्छ। गाउँको परम्परा र संस्कारको मूल्यलाई उच्च स्थान दिन्छ। कठिन परिस्थितिमा पनि ऊ सोच विचार गरेर निर्णय गर्छ र आफ्नो मातृभूमिप्रति माया देखाउँछ। लाल भने उत्साही, साहसी र सक्रिय छ। ऊ कहिलेकाहीँ तत्काल लाभ र सहज जीवनतर्फ झुक्छ, तर जमानको अनुभव र धैर्यले उसलाई जिम्मेवारी बुझ्न सिकाउँछ। लालको चरित्रले पाठकमा साहस र ऊर्जा देखाउँछ भने जमानले धैर्य र विवेकको पाठ सिकाउँछ। कुल मिलाएर जमानको चारित्रिक विशेषता धैर्य, विवेक, परिश्रम र मातृभूमिप्रतिको प्रेम हो भन्ने लाल उत्साह, साहस र जीवन्त ऊर्जा बोकेको छ। दुवै पात्रको तुलना गर्दा पाठकले जिम्मेवारी, परम्परा र समाजप्रतिको प्रेमको सन्देश सजिलै बुझ्न सकिन्छ। अब भने ग नम्बरमा एकाङ्कीमा कुन कुन ठाउँको परिवेश देखाइएको छ भन्दा घरको माया एकाङ्कीमा नेपालको गाउँको जीवन स्पष्ट रूपमा देखाइएको छ। गाई चराउने, खेतबारी जोत्ने, धारा र ढिकीमा काम गर्ने, गाग्रीमा पानी बोकेर ल्याउने जस्ता दैनिकीका दृश्यहरूले गाउँको सरल र परिश्रमपूर्ण जीवनशैली देखाउँछ। घर वरिपरिको वातावरण, गाईबस्तु र ग्रामीण गतिविधिले नेपाली संस्कृति र सामाजिक परिवेश उजागर गर्छ। परदेशमा विशेष गरी भारतको दरभङ्गा जस्ता सहरमा पात्रहरू बस्छन्। त्यहाँ प्लेटफर्म, रेल स्टेसन, बजार र आधुनिक साधनहरूको प्रयोग गरिन्छ। भारतको सहर परिवेशले गाउँ जीवनसँग तुलना गर्दा बढी व्यस्त र आधुनिक देखिन्छ। पात्रहरूले परदेशमा बस्दा भोगिने आर्थिक र सामाजिक चुनौती अनुभव गर्छन्। गाउँ र सहरको तुलना मार्फत लेखकले नेपालको ग्रामीण परिवेशको सौन्दर्य, सांस्कृतिक क्रियाकलाप र आत्मनिर्भर जीवनशैली प्रस्तुत गरेका छन्। त्यस्तै भारतको दरभङ्गा स्टेसन, प्लेटफर्म जस्ता ठाउँहरूले परदेशी जीवनको व्यस्तता र चुनौती देखाउँछ। कुल मिलाएर अथवा घरको मायाले नेपाल र भारत दुवै ठाउँको परिवेश जीवन्त रूपमा चित्रण गरेको छ। यहाँ विशेष गरेर नेपालको गाउँघरको परिवेश अनि भारतको दरभङ्गा अथवा बिहारको ठाउँका परिवेशहरूलाई, प्लेटफर्मका कुराहरूलाई, ती परिवेशहरूलाई उनीहरूले के गरेको छ यसमा एकाङ्कीकारले यसमा देखाइएको छ। अब घ नम्बरमा घरको माया एकाङ्कीबाट के सन्देश पाइन्छ?
भन्दा उत्तरमा प्रसिद्ध आदर्शोन्मुख यथार्थवादी एकाङ्कीकार भीमनीति तिवारीद्वारा लिखित घरको माया एकाङ्कीमा मुख्यतया देशभक्तिको सन्देश दिएको छ। वर्षेनी नेपाली युवा युवतीहरू ठुल्ठुला सपना बोकेर विदेशिन्छन्। कोही कोही अर्काको बहकाउमा परेर पनि विदेश जान्छन् भने कोही कोही काम र मामको खोजीमा पनि विदेश जाने गर्छन्। विदेशमा गइसकेपछि त्यहाँको रकम देखेर यस्तो तल्लो स्तरको काम पाइहाले पनि उनीहरू लाज शरम पचाएर काम गर्छन्। तर परदेश भन्ने कुरो केही समयको लागि मात्र राम्रो हुन्छ। त्यहाँको हावा पानी र वा अन्य कुनै वस्तु पनि स्वास्थ्यका लागि राम्रा छैनन्। स्वदेशमा दुःख मान्नेहरूले विदेशमा झनै दुःख पाउँछन्। त्यसैले दुःख भए पनि मान्छेका लागि आफ्नै देश प्यारो हुन्छ। आफ्नै देशमा देशका चिजबिज नै राम्रा लाग्छन्। तसर्थ क्षणिक रमझम र लोभ तथा प्रलोभनमा लागेर कसैले पनि विदेश जानु हुँदैन। स्वदेशमा बसेर दुःख गर्नु परे पनि त्यहाँ इज्जत हुन्छ, यहाँ इज्जत हुन्छ, स्वाभिमानमाथि चोट पुग्दैन। आफ्नो जन्मभूमि भन्दा अरू कुनै पनि ठाउँ ठुलो हुन सक्दैन। त्यसैले पैसा र सुखको लोभमा परेर आफ्नो जन्मभूमि छोड्नु हुँदैन। आफ्नो श्रम तथा सिप आफ्नै देशको माटोमा, आफ्नो श्रम तथा सिप आफ्नै देशको माटोमा खन्याउन सकियो भने देश समृद्धतर्फ लाग्छ र जनताले सुख पाउँछन्। अरूको लाखभन्दा आमाको काख प्यारो हुन्छ भन्ने कुरालाई हामीले बिर्सनुहुन्न। यस एकाङ्कीका लाल, जमान, बतासे जस्ता चरित्र अन्तिममा स्वदेश सम्झिएर फर्किएको घटनाबाट विदेशिएका र विदेशिन लागेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वदेशमा नै बस्न र श्रम गर्नका लागि पनि यस एकाङ्कीले प्रेरणा दिएको छ। यही देशभक्तिको महत्त्वपूर्ण सन्देश यस एकाङ्कीमा दिएको पाइन्छ। यसरी लेख्न सक्नुहुन्छ। अब 7 नम्बरमा दिएका भनाइका वक्ता को को हुन्, घरको माया एकाङ्कीको आधारमा लेख्नुहोस्। म त सम्झन्न गाउँघर पनि के सम्झनु र भन्दा लालबहादुरले। पँधेरोमा जाँदा दुई कड्के आँखाले हेराहेर गर्थ्यौँ भन्दा जमान सिंहले भनेको। म त भोकले भुतुक्क भएको छु, 2 दिन भो केही खान नपाएको भन्दा कान्छोले भन्दैछ। यहाँ आइपुगेर त हामी दुवैलाई यसै छाडेर कहाँ भाग्यो कहाँ भन्दा बतासेले। रोपाइँको रमाइलो मलाई बिर्सिहाल्लान् भन्दा लालबहादुर। जाउँ है त मिज्यू, फेरि आइयो भने भेटौँला नि जमान सिंहले। आफ्नो गाउँमा त भकारोकै छेउमा गुन्द्री हालेर सुत्ता पनि गनाउँदैन थियो बतासे। उहाँ आमा कति रुँदी हुन्, बालक छोरो कान्छा कहाँ गयो के भयो भनेर जमान सिंह। व्याख्या गर्नुहोस्। चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। उत्तर माथिको अति मार्मिक वाक्य एकाङ्की भीमनिधिद्वारा लिखित घरको माया एकाङ्की देशभक्ति एकाङ्की हो। जहाँ पुगे पनि स्वदेश जस्तो राम्रो कहीँ हुँदैन भन्ने सन्देशका साथ तयार पारेको यस एकाङ्कीले घरको मायालाई प्रस्तुत गरेको छ। भारतको दरभङ्गा बिहारमा पुगेर नेपाली युवाहरूको संवादबाट अधिकांशले स्वदेशमै उत्तम भइरहँदा भनिरहँदा लाल जस्तो एउटा पात्रले आफू बिहारमै बस्ने कुरो बताउने काममा यो भनाइ आएको हो। लाल र जमान आदि नेपाली युवा नेपाल छोडेर भारतको बिहार अन्तर्गत दरभङ्गाको रेल स्टेसनमा कुल्लीको काम गर्दै आएका हुन्छन्। अत्याधिक गर्मी र प्रदूषित वातावरणमा पनि उनीहरू त्यहीँको जीवन राम्रो मानिरहेका हुन्छन्। त्यसै बेला गाउँबाट बतासे लगायतका थप व्यक्ति पुगेपछि लाल र जमानले उनीहरूलाई समेत त्यहीँ बसेर काम गर्दै दाम कमाउनु पर्ने प्रस्ताव राख्न थाल्छन्। तर बतासेलाई त्यहाँको गर्मी र प्रदूषण बिल्कुलै मन पर्दैन। ऊ अरूबाट ठगिएर त्यहाँ पुगे पनि अब एकछिन त्यहाँ बस्न चाहन्न। कान्छो समेतलाई फर्किनु पर्ने बताउँछे।
सुरु सुरुमा उसलाई मन पराउने जमानले त्यहीँ बस्ने कुरा बताए पनि आखिरीमा ऊ पनि स्वदेश फर्कन तयार हुन्छ। लाल बाहेक सबै स्वदेशको चिसो हावापानी, समाज, संस्कृति र परम्परा आदि सम्झँदै स्वदेश फर्कन थाल्छन्। त्यस बेला लाल चाहिँ बिल्कुलै फर्किन मान्दैन। उसको घमण्ड अझै सकिएको छैन। ऊ आफूलाई सुन बराबर मूल्यवान ठान्छ। गाउँ फर्कनेलाई केवल फलामको रूपमा मात्र देख्छ, जबकि गाउँको आत्मीयता र आनन्दभन्दा परदेशको पैसाको मोहमा आफू अन्धो भएको उसले बिर्सन्छ। त्यसैले ऊ भनिरहेको हुन्छ, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। वस्तुत यो देश र स्वदेशप्रतिको विशेषता बुझाउने घमण्डीको प्रतिनिधिमूलक अभिव्यक्ति हो। यसबाट अझै पनि केही नेपाली युवावर्ग विदेशकै दुःखलाई सुख मानिरहेका छन् र भ्रममा परिरहेका छन् भन्ने प्रष्ट हुन्छ। यसरी लेख्न सक्नुहुन्छ। अब जति खनमा जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। हो, वास्तवमा जति पसिना बहाउनु परे पनि आफ्नै बारीमा बहाउनु पर्छ, एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउनु पर्छ। एकाङ्कीकार भीमनिधि तिवारीले घरको माया नाम एकाङ्कीमा प्रस्तुत गरेका छन्। बतासेले जमान सिंहसँग आफ्नै देशमा फर्किने कुरा गर्छ। लालबहादुर केही पैसा कमाएपछि जानु राम्रो भन्ने कुरा गर्छ। लालबहादुरकै कुरालाई जमान सिंह समर्थन गर्छ। उता बतासेको भाइ कान्छोले दिदीलाई आफ्नै गाउँमा जाउँ भनी अनुरोध गर्नुका साथै विदेशमा आएदेखि आफू निसासिएको बताएपछि आफ्नै गाउँमा फर्कनु ठिक हुन्छ भन्दै बतासेले माथिका वाक्यहरू भनेको देखिन्छ, भनेकी हो। बतासेका विचारमा आफ्नो गाउँमा थोरै दुःख छ, तर आफ्नो गाउँमा दुःख गर्दा मजा आउँछ। आफ्नो गाउँमा दुःख गर्नु भनेको आफ्नै गाउँ बन्नु हो। दुःख नगरी गाउँको विकास हुँदैन। गाउँको विकास नभई हामीले सुख पाउँदैनौँ। त्यसैले जति दुःख गर्नु परे पनि घरबारीमा पसिना बगाउनु राम्रो हुन्छ। यसको विपरीत विदेशमा बगाइएको पसिना त्यसै खेर जान्छ, त्यसको कुनै मूल्य हुँदैन। यस्तै बतासेको विचारमा एक गेडा मकै उब्जाउनु परे पनि आफ्नै माटोमा उब्जाउनु राम्रो हो। यसो गर्दा आफ्नै माटो मलिलो हुन्छ। आफ्नै माटोमा पसिना बगाउँदा आफ्नो पनि इज्जत हुन्छ रहन्छ। विदेशमा जतिसुकै पसिना बगाए पनि कुनै इज्जत हुन्न। अत परिश्रमको फल मिठो हुन्छ, तर परिश्रम विदेशी भूमिमा होइन देशमै गर्नुपर्छ भन्ने दृष्टिकोण बतासेको रहेको छ। यसबाट बतासे एक परिश्रममा विश्वास गर्ने नारीका साथै देशभक्त नारी हो भन्ने कुरा पनि पुष्टि हुन्छ। मिठो र मर्मस्पर्शी भाषा शैलीका माध्यमबाट देशभक्तिको भावलाई प्रस्तुत गरिएको छ। नमस्कार, हामी अगाडि बढिरहेछौँ, निरन्तर अगाडि बढिरहेको छौँ। म आफ्ना अब नौमा घरको माया एकाङ्कीका पात्रमा देखिएका सुख र दुःखका सन्दर्भ बोध गरे त्यस्तै सन्देश झल्किने छोटो संवाद तयार गर्नुहोस्। उत्तर, रमेश दियाली र नवीन लामा एउटै गाउँका साथी हुन्। उनीहरू धेरै कमाएर सुखी जीवन बिताउने आशामा कतार पुगेका छन्। बिदाको दिन उनीहरूका बीचमा भएको संवाद यस्तो रहेको छ। रमेश, धेरै कमाउन भनेर आएका थियौँ, कमाउन भन्दा पनि खान नै पो नपाइने जस्तो छ। नवीन, कमाउन कहाँ सजिलो छ र, विदेश पैसा कमाउन भनेर आएपछि अलिअलि दुःख त गर्नै पर्यो नि। रमेश, अलिअलि मात्र दुःख छ नि, कम्पनीमा बसी बसी काम गर्ने हो भनेर म्यान पावरले झुक्यायो अनि हामीलाई पैसा पनि भने जति रहेनछ। पढ्न गाह्रो भएर विदेश आएको त दुःख पो पाइयो, राम्रै पढेको भए उसै अथवा उतै जागिरे भइन्थ्यो होला। नवीन, गाउँमा बरालिएर आमा बाबुको गाली खाएर बस्नुभन्दा त यहीँ ठिक छ मलाई त। रमेश भन्छ, यो प्रचण्ड गर्मीमा घन्टौँ काम गर्नु छ, त्यसमा पनि भने जति तलब पाइँदैन, हाकिमको गाली त झन कडा छ, बरु नेपालमै गएर यति मेहनत गर्ने हो भने त देश पनि बन्छ, हामीलाई पनि आनन्द आउँछ। नवीन भन्छ, कुरो त तिमीले चित्त बुझ्दो गर्यौ, यति मेहनत त नेपालमै गर्ने हो भने त विदेशमा दुःख पाउनै पर्दैन। अब नेपाल गएपछि उतै काम गरिन्छ, दुवै मिलेर व्यवसाय खेती गरौँला नि। ल भइहाल्छ नि, अगाडि नै यही बुद्धि आएको भए विदेशमा यो दुःख गर्नु पाउनै पर्दैन थियो। नवीन हुन्छ, ल त त्यसो भए मालिकलाई हामी त नेपाल नै फर्किने भनेर कुरा गर्न जाउँ। दुवैजना मिलेर मालिकलाई भन्न जान्छन्। यसरी पनि के गर्न सकिने भयो भने लेख्न सकिने भयो। अब 10 नम्बरमा घरको माया एकाङ्कीमा कसरी देशप्रेमको भावना प्रकट भएको छ समीक्षा गर्नुहोस् भनेको छ। एकाङ्कीकार भीमनिधि तिवारीद्वारा रचिएको घरको माया एकाङ्की सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट रचना हो। सामाजिक नैतिकतामा बल पुर्याउने खालका विषयवस्तु चयन गर्ने तिवारीका नाट्य रचनाहरू आदर्श र यथार्थको मिश्रण मार्फत पाठकलाई सचेत बन्न प्रेरित गरिएको हुन्छ। तिवारीले यस एकाङ्कीमा नेपाल बाहिर विदेशी भूमिमा केही गाउँलेहरूलाई भेला गराएर तिनीहरूका बीच संवाद गराएका छन्। त्यसको संवादको आधार मूलत देशभक्तिको भावना जगाउने कार्य बस एकाङ्कीमा भएको छ अथवा यस एकाङ्कीमा भएको छ। यस एकाङ्कीमा भएको छ। घरको माया एकाङ्कीमा जमान सिंहको संवादमा सुरुदेखि नै आफ्नै ठाउँको माया ममता दर्शाइएको छ। बतासेसँग भेट हुनुभन्दा अगाडि उसले विभिन्न सन्दर्भबाट गाउँको सम्झना मात्र गरेको छैन, विदेशभन्दा स्वदेश नै ठिक हुन्छ भन्ने भाव प्रकट गरेको छ अथवा गरिएको छ। देशप्रेमको भाव जगाउन एकाङ्कीकारले बतासे पात्रलाई समेत स्थापित गरेका छन्। बतासेका माध्यमबाट जमान सिंह र लालबहादुरको स्वदेश नफर्किने र विदेशमै कमाएर उतै रम्ने इच्छालाई, मर्ने इच्छालाई परिवर्तन गराइएको छ। उनीहरूलाई आफ्नै गाउँ र ठाउँको ममता जगाइएको पाइन्छ। स्वदेशी माटोमा पसिना बगाएर अथवा बगाएर यही उब्जाउनु पर्छ भन्ने बनाइएको छ। यस्तै खानाका लागि नोकरी गर्नु परे पनि आफ्नै दाजुभाइको गर्नुपर्छ। विदेशमा कमारो भएर हेलामा बस्नुभन्दा स्वदेशको भुइँमा लम्पसार पर्नुपर्छ। बाबु बाजेले अन्तिम साससम्म स्वदेशकै लागि काम गरे, स्वदेशमै बिताए। हामीले पनि स्वदेशकै लागि केही गर्नुपर्छ, स्वदेशकै लागि मर्नुपर्छ, स्वदेशलाई हामीले हराभरा सुन्दर र विकसित बनाउनुपर्छ भन्ने भावलाई एकाङ्कीकारले बतासेलाई मुख्य पात्र बनाई अभिव्यक्त गरेका छन्। अत्यन्त सरल एवं प्रभावकारी ढङ्गबाट यस एकाङ्की मार्फत विदेश गएकालाई स्वदेश फर्किएर स्वदेशको लागि काम गर्न समेत आग्रह गरिएको पाइन्छ। यसरी जननी जन्मभूमि स्वर्गदापि गरिएसी अथवा जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ भन्ने यथार्थलाई एकाङ्कीमा सजीवताका साथ प्रकट गरिएको छ। अब 11 नम्बरमा चित्रको दिएको चित्र वर्णन गर्नुहोस्। यसो हेर्दाखेरि के छ, सहर बजार जस्तो छ, त्यहाँ यसो रुखो फेदमा बसिएको छ। अब के भएको रहेछ यहाँहरूले पनि अनुमान गरिसक्नुभयो होला। अब चित्र देखेर किताबमा पनि अब यहाँ के रहेछ त भन्दाखेरि विशेष गरेर विकास समितिको रणनीति। माथि दिएको चित्रमा एउटा गाउँको बस्ती देखाइएको छ। उक्त गाउँमा चौतारो लगायतका सार्वजनिक स्थल पनि रहेका छन्। ठुलो वृक्ष मुनि गाउँका मानिस चौतारामा जम्मा भएर छलफल गर्दैछन्। छलफलमा महिला पुरुष सबैजना समान रूपमा सहभागी भएका छन्। त्यहाँ तराई र पहाडी दुवै मूलका नेपालीहरूको उपस्थिति देखिन्छ। त्यसैगरी परस्परमा छलफल र संवाद गरी गाउँको विकास गर्ने रणनीति लिए जस्तो चित्रमा देखिएको छ। यहाँहरूले अर्कै पनि अनुमान गर्न सक्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ यहाँहरूले गर्न सक्नुहुन्छ है त। अब 12 नम्बरमा युवालाई विदेशिनबाट रोक्न के गर्नु पर्ला, घरको माया एकाङ्कीको आधारमा प्रतिक्रिया दिनुहोस् भनेको छ। उत्तरमा पछिल्लो समय नेपालमा विदेशी मोहले आक्रान्त पारिरहेको छ। नेपालमा अहिले हरेक जसो युवालाई विदेशको मोहले तानेको पाइन्छ। आमा बुवा पनि आफ्ना सन्तानलाई राम्ररी पढे भने विकसित मुलुकमा गएर सुख पाउने सपना देखाइरहेका छन्।
सन्तान विदेश जानुलाई अभिभावकहरू गौरवपूर्ण विषय ठान्छन्। कतै कतै त हामी शिक्षक पनि राम्ररी पढे अमेरिका, युरोप जस्ता विकसित देशमा गएर सुख पाउन सकिने शिक्षा दिइरहेका छौँ। यसरी अहिले खाडी मुलुकदेखि युरोपियन देशसम्म नै नेपाली गइरहेका छन्। यिनका केही बाध्यतावश गएका छन् भने अधिकांश त रहरले नै जाने गरेको पाइन्छ। यस्तै विदेश मोहको एउटा सानो परिघटना भीमनिधि तिवारीद्वारा रचना गरिएको घरको माया एकाङ्कीमा पनि आएको छ। विदेशी भूमिमा केही नेपालीलाई उपस्थित गराएर एकाङ्कीकारले विदेशमा गर्ने दुःख नेपालमै गर्न सके स्वदेशको गौरव बढाउन सहयोग पुग्ने आशय कथनमा विकास गरिएको पाइन्छ। एकाङ्की मार्फत विदेशमा अरूको कमारो भएर बस्नुभन्दा स्वदेशमै स्वाभाविक रूपमा स्वाभिमानपूर्वक बाँच्न प्रेरणा दिएको छ। एकाङ्कीका आधारमा समेत भन्दा युवालाई विदेशिनबाट रोक्न पहिलो प्रयास भनेको जनचेतना जगाएर गर्नुपर्छ। युवालाई स्वदेशमै रोकी विदेशिन नदिन सकारात्मक सोच भएको सबैका लागि प्रेरणाको स्रोत बन्न सक्ने र इमान्दारिताका साथ देश र जनताको पक्षमा काम गर्न सक्ने असल नेतृत्व चयन गर्नुपर्छ। यही भूमिमा पसिना बगाउनेलाई प्रोत्साहन गर्ने गरी सरकारको नीति तर्जुमा हुनुपर्छ। सरकारले स्वदेशी रोजगारलाई प्रवर्धन गर्ने गरी कार्यक्रम सुरु गर्नुपर्छ। यस्तै सबै कामलाई उत्तिकै सम्मान गर्ने नीतिको व्यावहारिक कार्यान्वयन गर्दै जाने हो भने पनि केही हदसम्म युवाको विदेश पलायनलाई रोक्न सकिन्छ। यसरी पनि हेर्न सकिन्छ है त। अब भने 13 नम्बरको दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब यहाँ चाहिँ एउटा गुर्जोको बारेमा दिएको रहेछ। गुर्जो लहरेदार पतझर बिरुवा हो। यसको लहरा मोटो र गुदीदार हुन्छ। यसका आँखाबाट जरा निस्केर हावामा फैलिरहेका हुन्छन्। यसको बोक्रो पातलो हुन्छ र बोक्रामा सेता थोप्ला हुन्छन्। यसका पात मोटो आकारका र करिब 10 सेमी लामा हुन्छन्। गुर्जोमा भाले र पोथी गरी दुई किसिमका फूल फुल्छन्। भाले फूल झुप्पामा रहन्छन् भने पोथी फूल एक्लै रहेका हुन्छन्। गुर्जोका फल गुदीदार हुन्छन्। ती आकारमा अण्डाकार र केराउका दाना जत्रा हुन्छन् र पाकेपछि राता हुन्छन्। नेपालको पूर्वदेखि पश्चिमसम्मको भूभागमा प्राय यो बिरुवा पाइन्छन्। त्यस्तै उत्तर पूर्वी भारत, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, भियतनाम, दक्षिण चीन, मलेसियामा पनि पाइन्छ। यसको उपयोगी अङ्ग लहरा हो। यसको अथवा यो उपयोगी अङ्ग लहरा हो। यसको डाँठ कमलपित्त, दम, खोकी, मधुमेह जस्ता पुरानो ज्वरो आदि रोगमा उपयोग गरिन्छ। यो जस्तोसुकै माटामा पनि हुर्कन सक्छ। खास गरी गर्मी ठाउँमा राम्ररी हुर्कन्छ। यसलाई कलमी वा बिउबाट सार्न सकिन्छ। डाँठको कलमीबाट नै यसका बिरुवा तयार गरिन्छ। यसका आँख्ला सहितका करिब 1 फिट जति लामा हाँगा काटेर माटो र बालुवा मिसाइएको ड्याङमा रोपेर नर्सरी बिरुवा तयार गरिन्छ। फागुन चैततिर यसको हाँगा काटी अलिकति भाग जमिनमाथि राखेर पुरी सुताएर राखिन्छ र पानी दिइन्छ। यो बिरुवा सारेको जमिनमा पानी जम्नु हुँदैन, किनकि यसको काण्ड गुदीदार हुने भएकाले कुहिने डर हुन्छ। यसरी नर्सरीमा राखिएका बिरुवा असार साउनमा सार्न तयार हुन्छन्। यसका हाँगा सोझै जमिनमा गाडे पनि हुन्छ। असार र साउन महिना यो बिरुवा सार्नका लागि उचित समय मानिन्छ। यसको फल असोजदेखि मङ्सिरसम्ममा पाक्छ। पाकेका राता फल टिपेर बाहिरी गुदी हटाएर केही दिन राम्ररी सुकाएपछि बिउ तयार हुन्छ। सङ्कलन गरेको बिउ तत्कालै छरेर पनि हुन्छ अथवा सङ्कलित बिउलाई राम्ररी भण्डारण गरेर फागुन र चैततिर उमारेर पनि बेर्ना तयार गर्न सकिन्छ। नर्सरीमा तयार गरिएका बेर्ना खास गरी कुनै रुखको छेउमा लगाइन्छ, किनकि यो रुखको लहरामा अथवा सहारामा हुर्कने लहरेदार बिरुवा हो। यो गुर्जोको बारेमा विशेष गरेर के थियो भने हामीले यो कोरोनाको बेलामा गुर्जोको कुरा चर्चा निकै आएको थियो, हैन? ल, प्रश्नहरू। गुर्जोलाई लहरेदार पतझर बिरुवा भन्नुको कारण के हो? अब गुर्जो रुखको सहाराले हुर्कने र लहरिने भएकाले यसलाई लहरेदार बिरुवा भनिएको हो। लहरा हुन्छ, त्यही भएर लहरेदार। गुर्जो कस्तो भूभागमा पाइन्छ? उत्तर, गुर्जो पानी नजम्ने गर्मी ठाउँमा पाइन्छ। गुर्जोको उपयोगिता लेख्नुहोस्। कमलपित्त, दम, खोकी, मधुमेह तथा पुरानी भएछ, पुरानो ज्वरो जस्ता रोगको उपचारका लागि गुर्जो उपयोगी हुन्छ। गुर्जोका बिरुवा तयार पार्ने तरिका के के हुन्? गुर्जोको डाँठमा आँख्ला सहित 1 फिट जति लामा हाँगा काटेर माटो र बालुवा मिसाइएको ड्याङ पारेर ड्याङमा रोपेर नर्सरीको बिरुवा पनि तयार गरिन्छ। फलबाट पनि गर्न सकिन्छ, हैन? भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदमा प्रयोग भएको एउटा करण वाक्य टिपी अकरण वाक्यमा रूपान्तरण गर्नुहोस्। करण वाक्य, यसलाई कलमी वा बिउबाट सार्न सकिन्छ। अकरण बनाउँदा यसलाई कलमी वा बिउबाट सार्न सकिँदैन। आ नम्बरमा डाँठको कलमीबाट नै यसका बिरुवा तयार गरिन्छ। वाक्यलाई भूत र भविष्यकालमा रूपान्तरण गर्नुहोस् या वाक्यान्तरण गर्नुहोस्, परिवर्तन गर्नुहोस् भनेको डाँठको कलमीबाट नै यसको बिरुवा तयार गरिए भूतकाल, अनि डाँठको कलमीबाट नै यसको बिरुवा तयार गरिने छन् अथवा गरिएको छ, गरिन्छ भनौँ भने गरिनेछ भनौँ भने भविष्य। अनुच्छेदबाट चन्द्रबिन्दु प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस्, डाँठ, आख्ला। अब 14 नम्बरमा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। मान्छेको मनमा उत्पन्न सुख दुःख आदि मानवीय संवेग हुन्। सुनितामा पनि ती संवेग छन्। उनलाई घुम्न जान असाध्यै रहर छ, तर उनका आमा बुवाले घुमाउन लाने समय निकाल्न सक्नु भएको छैन। आफूले घुम्न चाहेको ठाउँमा जान नपाएर सुनिता पनि दुखी छिन्। एक दिन बुवाले उनलाई थाहा नदिई पोखरा घुम्न जाने कुरा गर्दै त्यहाँ जानको लागि टिकट ल्याएको कुरा गर्नुभयो। त्यसपछि उनी निकै खुसी भएर रमाइन् अनि आमालाई अँगालो मार्दै खुसी साटिन्। माथिको सन्दर्भमा जस्तै तपाईँको परिवारमा कुनै सदस्यले एक दिन तपाईँले सोच्दै नसोचेको उपहार ल्याइदिनु भयो। त्यो उपहार देखेर तपाईँ खुसी हुनुभयो। त्यो खुसीको क्षण प्रस्तुत गर्दै कक्षामा मौलिक प्रस्तुति गर्नुहोस्। अब यस्तो हुन्छ हैन, गर्नु पनि सकिन्छ, यहाँहरूले गर्न सक्नुहुन्छ। अब सुनाई पाठ 14। अब सङ्गीत, नृत्य, गीत र वाद्यवादनको मेल नै सङ्गीत हो। सङ्गीतले मानव हृदयलाई आह्लादित तुल्याउँछ। मूलत सङ्गीतलाई पूर्वीय र पाश्चात्य गरी दुई भागमा बाँडिन्छ। पूर्वीय र पाश्चात्य सङ्गीतको छुट्टा छुट्टै पहिचान र महत्त्व छ। पूर्वीय सङ्गीतमा प्रयोग हुने बाजा भिन्नै किसिमका छन्। ती बाजा आर्थिक दृष्टिकोणले पनि त्यति महँगा छैनन्। प्राय काठबाट निर्मित यस्ता वाद्यवादन हाम्रा नेपालीको सिप पोखिएको हुन्छ। मादल, खैजडी, डम्फु, च्याप्रुङ, नौमती बाजा, मुजुरा, मुरली, सारङ्गी, टुङ्ना, मुर्चुङ्गा, बिनायो, एकतारे, ढ्याङ्ग्रो, कठताल आदि बाजा नेपाली सिप र कलाका उपज हुन्। तीमध्ये नौमती बाजा नेपाली समाजमा बढी प्रचलित बाजा हो। नौमती बाजामा सनाही दुईवटा, दमहा दुईवटा, ट्याम्को, कर्णाल, झ्याम्टा, नरसिंगा, ढोलक एक एकवटा गरी 9वटा बाजा पर्दछन्। नेपाली समाजमा यी बाजा निकै लोकप्रिय र प्रसिद्ध छन्। समाजका हरेक खुसियालीमा यस किसिमका बाजा बजाइने गरिन्छ। यी माथिका बाजाबाट निस्किएको सङ्गीतले मानवीय हृदयलाई प्रफुल्लित पार्दछ। नौमती बाजा कसलाई मन पर्दैन होइन? बजाउनु सम्झिँदै आनन्द लाग्छ, नाचौँ नाचौँ लाग्छ। ल ठिक छ, सुनाइ बोलाइ अब र बोलाइ।
सुनै पाठ 14 सुन्नुहोस् र दिएको खाली ठाउँ भर्नुहोस्। यहाँले सुनिसक्नु भएको छ, त्यही भएर अब सङ्गीतले मानव हृदयलाई ड्यास ड्यास तुल्याउँछ, आह्लादित। अनि ख नम्बरमा तीमध्ये नौमती बाजा ड्यास ड्यास समाजमा प्रचलित बाजा हो भन्दा नेपाली समाजमा। अनि ग नम्बरमा समाजमा हरेक ड्यास ड्यासमा किसिमका बाजा बजाइने गरिन्छ भन्दा खुसियालीमा। अनि काठबाट निर्मित यस्ता वाद्यवादन हाम्रा नेपालीको ड्यास ड्यास पोखिएको हुन्छ भन्दा सिप पोखिएको हुन्छ। अब 2 नम्बरमा सुनै पाठ 14 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। सङ्गीत भनेको के हो? क नम्बरमा उत्तर, सङ्गीत भनेको नृत्य, गीत र वाद्यवादनको मेल हो। सङ्गीतका दुई भाग कुन कुन हुन् भन्दा पूर्वीय र पाश्चात्य सङ्गीतका दुई भाग हुन्। ग नम्बर नौमती बाजा के के पर्दछन् भन्दा नौमती बाजामा सनाई दुईवटा, दमा दुईवटा, ट्याम्को, कर्णाल, झ्याम्टा, नरसिंगा र ढोलक नौमती बाजामा पर्दछन्। नौमती बाजा कस्तो अवसरमा बजाइन्छ भन्दा समाजमा हरेक खुसियालीमा नौमती बाजा बजाइन्छ। हजुरहरूले बजाउनु पनि भएछ, नाच्नु पनि भएछ, अब यो भन्नै परेन। भाषिक संरचना र वर्ण विन्यास। अब दिएको तालिका पढ्नुहोस् र साथीसँग छलफल गर्नुहोस्। यो किताबमा छ, यहाँहरूले जस्ता तस्तै हेर्न सक्नुहुन्छ। अब लिङ्गको आधारमा विविसा मेहनती छन् स्त्रीलिङ्ग, अनि वचनको आधारमा एक वचन यही, अनि पुरुषको आधारमा तृतीय पुरुष, अनि कालको आधारमा वर्तमान काल, पक्षको आधारमा सामान्य पक्ष, भावको आधारमा सामान्य अर्थ, वाच्यको आधारमा कर्तृवाच्य, करण अकरणका आधारमा करण। यसरी चाहिँ के छ भने यो विविसालाई यति धेरैवटा रूपमा व्याकरणात्मक कोटिमा हेर्न सकिन्छ। विविसा मेहनती छ भन्ने वाक्यलाई यति धेरै काल, पक्ष र भावमा हेर्न सकिन्छ। लिङ्ग, वचन, पुरुष, काल, भाव, वाच्य, अकरण, करण, यी चाहिँ के हुन् भने व्याकरणात्मक कोटिका आधारमा हेर्न सकिन्छ भन्न खोजेको हो है त। उत्तरमा अब विविसा मेहनती छन् भन्ने एउटै वाक्यले भाषा तत्त्वमा विभिन्न रूप र प्रस्तुत गरेको छ। यसमा व्याकरणिक कोटि लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, अकरणका सबै रूप भेट्न सकिन्छ। यो वाक्य स्त्रीलिङ्ग, एक वचन, तृतीय पुरुष, सामान्य वर्तमान काल, सामान्य अर्थ, कर्तृवाच्य, करण हो भन्ने पुष्टि स्पष्ट हुन्छ। तसर्थ एउटै वाक्यले विभिन्न अवस्था र प्रसङ्गलाई एकै पटक समेटेको छ भन्न खोजेको कुरा यही नै हो है त। अब 2 नम्बरमा कोष्टकमा दिएको निर्देशन अनुसार वाक्यान्तरण गर्नुहोस् भनेको छ, वाक्यलाई परिवर्तन गर्नुहोस् भनेको छ। अब बहिनी बिहानै उठ्छिन्, उनी नृत्य सिक्न बजारसम्म पुग्छिन्। आमाले एक महिनादेखि यस तालिमका केन्द्रमा भर्ना गरिदिनु भएको छ। उनले यो कुरा खुसी हुँदै ठुली माइजूलाई सुनाइन्। लिङ्ग, अब यहाँ कुन लिङ्ग छ त्यसमा अर्को लिङ्ग, अब यहाँ स्त्रीलिङ्ग छ भने पुरुष बनाउनु पर्यो। भाइ बिहानै उठ्छन्, ऊ नृत्य सिक्न बजारसम्म पुग्छन्। बुवाले एक महिनादेखि यस तालिम केन्द्रमा भर्ना गरिदिनु भएको छ। उनले यो कुरा खुसी हुँदै ठुलो मामालाई सुनाए। यसरी के गर्न सकिन्छ भने स्त्रीलिङ्ग हामीलाई एउटा एउटा नभएर अनुच्छेद यसरी पनि दिइन्छ। नम्बरमा उनीहरू सँगसँगै घर फर्के। उनीहरूले घर आउँदा गाउँका लागि कोसेली पनि किने। मोटा मान्छेका लागि भनेर चिनी नभएको मिठाई झोलामा राखे। घर पुग्नै लाग्दा उनीहरूलाई सेता पहाडले स्वागत गर्न लागे झैँ आभास भएछ। वचन, अब यहाँ बहुवचन छ भने एक वचन बनाऊ। उनीहरू एक्लै घर फर्के। अब चाहिँ के छ भने उनी एक्लै घर फर्के, घर यहाँ चाहिँ माथि बहुवचन छ, तल एक वचन, यो सहज पनि छ। उनले घर आउँदा गाउँका लागि कोसेली पनि किने, मोटो मान्छेका लागि भनेर चिनी नभएको मिठाई झोलामा राखे। घर पुग्नै लाग्दा उनलाई सेतो पहाडले स्वागत गर्न लागे झैँ आभास भएछ। अब ग नम्बरमा म कर्मशील हुन नेपाल आएँ, आफ्नै बारीमा पसिना बगाउन थाले। मेहनतको कारण मैले राम्रै कमाइ गरे। घर खर्च बाहेकको आम्दानीलाई ब्याङ्कमा लगेर जम्मा गरे। अब यसलाई चाहिँ द्वितीय पुरुष बनाउनु पर्ने रहेछ। त कर्मशील हुन नेपाल आइस, आफ्नै बारीमा पसिना बगाउन थालिस। मेहनतको कारणले तैँले राम्रै पैसा कमाइस, खर्च बाहेकको आम्दानीलाई ब्याङ्कमा लगेर जम्मा गरिस। यसरी बनाउन सकिन्छ।
घ नम्बरमा त आफ्नो काम आफै गर, त आफ्नो काम अरूलाई नलगा, त स्वावलम्बी बन, त देशलाई योगदान गर भन्दा उच्च आधार। तपाईँ आफ्नो काम आफै गर्नुहोस्, तपाईँ आफ्नो काम अरूलाई नलगाउनुहोस्, तपाईँ स्वावलम्बी बन्नुहोस्, तपाईँ देशको योगदान गर्नुहोस्, यसरी गर्न सकिन्छ। अङ्ग नम्बरमा आमा सखारै उठ्ती हुन्, जाँतामा कोदो पिस्ती हुन्, बुवा रातमा मेलाबाट आएर आँगनको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतेमा खाँदा हुन्, त्यही त हो नि भनेर चाहिँ यो अज्ञात पक्ष, अभ्यस्त पक्ष। आमा सखारै उठ्ती हुन्, जाँतामा कोदो पिस्ती हुन्, बुवा रातमा मेलाबाट आएर आँगनको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतेमा खानुहुन्थ्यो, यही त हुन्थ्यो नि। यही कुराहरू चाहिँ यहाँ हामीले जानेकै कुरा हो, गाह्रो छैन। अब 3 मा घरको माया एकाङ्कीबाट फरक फरक काल र पक्षका दुई दुईवटा वाक्य टिपी तिनलाई करण भए अकरण र अकरण भए करणमा वाक्यन्तरण अथवा रूपान्तरण गर्नुहोस्। हामीले उहाँ जानु हुँदैन र सामान्य वर्तमान छ, यसलाई चाहिँ अब के गर्नु पर्यो, हामी उहाँ जानुहुन्छ र। भारी बोकेर उकालो चढ्दा कस्तो पार्थ्यो अभ्यस्त, भारी बोकेर उकालो चढ्दा कस्तो पर्दैन थियो, हैन, करण अकरण भनेको चाहिँ। 4 नम्बरमा अब दिएको अनुच्छेद पढी चन्द्रबिन्दु र शिरबिन्दु प्रयोग भएका शब्द टिपी तिनको उच्चारण गर्नुहोस्। संयोग घाँस काट्न खरबारीमा गए, उनीसँगै म पनि गएँ, त्यहाँ संहिता, संहित र संरचना पनि पुगेका थिए। अब यसको घरको माया एकाङ्कीबाट चन्द्रबिन्दु र शिरबिन्दु प्रयोग भएका शब्द खोजेर छुट्टा छुट्टै सूची बनाउनुहोस्। अब यसमा चन्द्रबिन्दु प्रयोग भएका शब्दहरू यति छ। कहाँबाट भैँसी आँगन सम्झ गाउँ घर पिँढी जाँता काँचो गाउँ ठाउँ जहाँ त्यहीँ गरेर यति धेरै छ। गाई रोपाई गरे गरौँ खान्न भने शिरबिन्दु प्रयोग भएको जमान सिंह हंस, अलिक चन्द्रबिन्दु चाहिँ शिरबिन्दु चाहिँ कम रहेछ होइन त, यहाँले जानिहाल्नुहुन्छ यो। अब 6 नम्बरमा दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेख्नुहोस्। संयोग भोलि आउला, संविधानको पुस्तक ल्याउला, म त्यो पुस्तक पढौँला, मैले देशको कानुन जान्नुपर्छ, कानुन अनुसार हामी सबै चल्यौँ भने मात्रै मुलुक बन्छ। अब यसमा चाहिँ यसको अशुद्ध छ, शुद्ध चाहिँ संयोग भोलि आउला, संविधानको पुस्तक ल्याउला, म त्यो पुस्तक पढौँला, मैले देशको कानुन जान्नुपर्छ, कानुन अनुसार हामी सबै चल्यौँ भने मात्रै मुलुक बन्छ। अब सिर्जना र परियोजना कार्य, कुनै एक ऐतिहासिक घटनालाई विषयवस्तु बनाएर संवाद लेख्नुहोस्। यहाँ 7 सालको घटना, दुईजना साथीहरू विद्यालयको मैदानमा बसिरहेका छन्। उनीहरू इतिहासको किताब पढ्दै गर्दा 7 सालको क्रान्तिबारे चर्चा सुरु गर्छन्। पात्रहरू प्रवीण र सुरज। प्रवीण हुन्छ, सुरज तिमीलाई थाहा छ हाम्रो देशमा 7 सालमा 2007 सालमा ठुलो राजनीतिक परिवर्तन भएको थियो। सुरज, हो नि, त्यो त 2007 सालको क्रान्ति भनेर चिनिन्छ। यसले नेपालमा प्रजातन्त्रको सुरुवात गर्यो। प्रवीण, त्यसपछि करिब 104 वर्षसम्म राणाहरूले निरङ्कुश शासन गरेका रहेछन्। जनतालाई न पढ्न दिन्थ्यो न त अधिकार नै थियो। सुरज, त्यसै कारण नेताहरू भारतमा गएर योजना बनाए र जनता पनि असन्तुष्ट भएका कारण आन्दोलनको स्वरूप ठुलो बन्यो। प्रवीण, हो, 2007 साल फागुन 7 गते राणा शासन अन्त्य भई प्रजातन्त्र घोषणा भयो। सुरज, त्यसपछि नेपाली जनताले पहिलो पटक बोल्ने, लेख्ने र सङ्गठन बनाउन पाउने अधिकार पाए। प्रवीण, यही सही भनिस्, यही क्रान्तिले आजको लोकतन्त्र नेपाल बनाउनको लागि जग बनाइदिएको छ। 2007 सालको क्रान्तिले नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको सुरुवात गर्यो। यसले नेपाली जनतालाई अधिकार र स्वतन्त्रता दिलायो। यो क्रान्तिबाट हामीले बुझ्न सक्छौँ कि जनताको ऐक्यबद्धता ठुलो परिवर्तन ल्याउन सक्षम हुन्छ भन्ने कुरा होइन। हिजो अस्तिको हाम्रो यो जेनजी आन्दोलनलाई पनि हेर्न सकिने भयो। 2 मा पुस्तकालय वा विद्युतीय सामग्रीको उपयोग गरी कुनै एउटा एकाङ्की खोजेर त्यसको विषयवस्तु कक्षामा प्रस्तुत गर्नु। यहाँहरूले जहाँको जे पनि खोजेर लिएर राख्नु भए हुन्छ है त। एकाङ्की शिक्षाको शक्ति।
शिक्षाको शक्ति एकाङ्कीमा गाउँको जीवन र परिवारको सङ्घर्ष चित्रण गरिएको छ। एउटा गरिब परिवारका बुवा, आमा र छोरा छन्। छोरा विद्यालय जान चाहन्छ, तर बुवा उसको उमेर पुगेको भन्दै खेतमा काम गर्न पठाउन चाहन्छन्। आमा भने छोरालाई पढ्न पठाउन आग्रह गर्छिन्। संवादमा छोरो भन्छ, म पढेर डाक्टर वा शिक्षक बनेर आफ्नो, हाम्रो परिवारको नाम उज्यालो बनाउन सक्छु। बुवा भने कराउँछन् कि पढाइले पेट भर्न सक्दैन। आमा उसको भविष्यमा विश्वास राखेर भन्नुहुन्छ, शिक्षाले मात्र गरिबी हटाउँछ र जीवन उज्यालो बनाउँछ। अन्ततः बुवा सहमत हुनुहुन्छ। यसले विद्यार्थीमा मेहनत, लगन र शिक्षाप्रति प्रेरणा जगाउँछ। यस एकाङ्कीले शिक्षाको महत्व र परिवारको भूमिका र आत्मनिर्भरता देखाउँछ। शिक्षा नै जीवन र समाज परिवर्तनको मूल आधार हो। यहाँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो। यदि तपाईहरू यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकको बेल बटन पनि थिच्नुहुन्छ र जुन मैले लगाएको भिडियो हजुरहरू समक्ष आउनेछ, केही कुराहरू त फाइदा भयो नै होला, हुन्छ नै होला भन्ने मैले आशा लिएको छु। मेरो पनि यहाँ केही गल्ती कमजोरीहरू भएका हुन सक्छन्, त्यस कारणले गर्दा यहाँहरूको रचनात्मक र सकारात्मक प्रतिक्रियाको लागि सधैँ आभार व्यक्त गर्दछु। र अब फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्।